किराँत अन्तर्गतका विभिन्न जातिहरूमध्ये एक प्रमुख जाति हो राई। परम्परागत रूपमा यस जातिको बसोबास रहँदै आएको दुधकोशीको तल्लो भेगदेखि अरुण नदीको आसपाससम्मको क्षेत्र हो, जसलाई खम्बुवान अर्थात् माझ किराँत भनेर पनि बुझ्ने गरिन्छ। माझ किराँतमा मुख्य रूपमा सोलुखुम्बु, सङ्खुवासभा, ओखलढुङ्गा, खोटाङ, भोजपुर तथा उदयपुर लगायतका जिल्लाहरू पर्दछन्। यी क्षेत्रहरू सामान्यतया समुद्री सतहबाट 3000 देखि 6000 फिटसम्मको उचाइमा अवस्थित छन्। सन् 1816 देखि 1847 सम्मको राजा राजेन्द्र वीर विक्रम शाहको लालमोहरमा हाल शेर्पा जातिको बाहुल्य रहेको सोलुखुम्बुको धेरैजसो भूभाग पनि राईहरूकै क्षेत्रभित्र रहेको कुरा उल्लेख छ। यसका अलावा पनि पूर्वी नेपालका सबै तथा मध्यमाञ्चलका केही स्थानहरूमा पनि राई जातिको उपस्थिति रहेको पाइन्छ। राईको साथसाथै सम्पूर्ण किराँतहरूकै उद्गम स्थानको बारेमा यसै यकिनका साथ भन्न सकिने अवस्था छैन। तैपनि केही भारत हुँदै र केही तिब्बततिरबाट आई उपत्यकामा लामो समयसम्म राज्य गरी पछि पूर्वी नेपालतिर स्थानान्तरण भएको कुरालाई नै मान्नुपर्ने हुन्छ। त्यसैले किराँतहरूका मुख्य 10 थरमा 3 थरी लासा गोत्र छन् भने अन्य 7 थरी काशी गोत्र छन्। हाल आएर राई जातिका 32 भन्दा बढी थरहरू अस्तित्वमा छन् र भाषिक रूपमै पनि राई जातिका 28 भन्दा बढी चलन चल्तीका जीवित भाषाहरू छन्। सामान्यतया राई जातिका घरहरू अरूकै झैं ढुङ्गा र माटोले बनाइएका, ढुङ्गा, काठ तथा जस्ताले छाएका हुने गर्दछन्। प्राय दुई तले घरको अगाडि बरन्डा र माथि चढ्ने आग्लो राखिएका हुन्छन्। अनि घरको भित्र एउटा कुनामा माछाकुमा अर्थात् पितृको थान राखिएको हुन्छ। अनिवार्य जस्तै गरी 3वटा चुला ढुङ्गा चुलासँगै राखिएको हुन्छ। प्राय जसो सबै राईहरू खेतीमै निर्भर हुने गर्दछन्। मकै, गहुँ, कोदो, तोरी र धान यहाँ हुने मुख्य अन्नबालीहरू हुन्। यसका साथै सागसब्जी, आलु, सिमी तथा फलफूल पनि यहाँ उत्पादन हुने गर्दछ, जसबाट भात, ढिँडो, खोले, दाल तथा तिहुनका साथ खाने गरिन्छ। राई जातिमा मासुमा सुँगुर तथा बङ्गुरको मासु नै बढी रुचिका साथ खाने गरिन्छ। अन्नको एउटा महत्त्वपूर्ण अंश जाँड रक्सीको लागि पनि खर्च हुने गर्दछ, जुन चीज राई संस्कृतिको एउटा अभिन्न अङ्गको रूपमा रहिआएको छ। उपरोक्त चीजहरूका अलावा राई जातिहरूका खानामा एक दुईवटा परिकार अलि आफ्नै किसिमका पनि छन्, जस्तै किनिमा तथा वाचिपा। यसमा किनिमा भटमासलाई उसिनेर गुम्साएर बनाइने गर्दछ। यसको तिहुन राई जातिमा स्वाद मानेर खाइने गर्दछ। यसरी नै कुखुराको प्वाख फालिसकेपछि बाँकी रहन गएको अन्तिम प्वाखहरू डढाएर त्यसमा चामल राखी भुटी वाचिपा तयार गरिन्छ। यो रक्सी जाँडहरूका साथ सित्तनका रूपमा खाने गरिन्छ। राई समुदायमा खेतीपातीका अलावा आय आर्जनका अन्य स्रोतका रूपमा कपडा बुन्ने, जाँड रक्सी बनाएर बेच्ने, सुँगुर तथा बङ्गुर पाल्ने आदि कामहरू पनि गरिने गर्दछ। यसका साथै राई समुदायको अर्को भरपर्दो स्रोत भनेको विदेशी सेनामा जागिर खानु पनि हो। यस पेसामा राईहरूको संलग्नता निकै पुरानो देखिन्छ। गाउँघरमा हालसम्म पनि थुप्रै पहिलो तथा दोस्रो विश्वयुद्ध लडेका पेन्सनवाला बुढा मान्छेहरू भेटिने गरिन्छ। त्यसैले गोर्खाजका रूपमा बहादुरी, निडरता र सोझोपनाका लागि राई जाति विश्वभरि नै प्रख्यात छ। राई गाउँका प्रायजसो सबै घरमा कोही न कोही ब्रिटिश तथा भारतीय सेनाका जागिरे पाइन्छन्। त्यसरी नै वैदेशिक रोजगारमा जानेहरू पनि यस समुदायमा प्रशस्तै भेटिन्छन्। राई जातिको बारेमा के पनि भनिन्छ भने यो जाति जति सोझा हुन्छन् त्यति नै हकी स्वभावका पनि। चित्त नबुझे तुरन्तै जाइलाग्न पनि पछि पर्दैनन्। राई महिलाहरू चौबन्दी र फरिया लगाउँछन् र धेरैजसो कम्मरमा पटुकी पनि बाँध्ने गर्दछन्। त्यसरी नै पुरुषहरू दौरा सुरुवाल, आस्कोट लगाउँछन् र कम्मरमा खुकुरी पनि भिर्ने गर्दछन्। त्यस्तै गरगहनाहरूमा मुगाका माला, रेजी हारी, चाँदीको कंगन, औँठी, नाकमा फुली र बुलाकी, कानमा ढुङ्ग्री आदि लगाउने गर्दछन्। तर समयको साथसाथै नयाँ पुस्ताहरूमा लवाई खवाई, रहनसहन आदिमा प्रशस्त परिवर्तनहरू आइरहेको कुरालाई नकार्न पनि सकिन्न। राईहरूको धर्म अर्थात् किराँत धर्मलाई प्रकृति पूजकको रूपमा लिन सकिन्छ। साथै आफ्ना पुर्खाहरूलाई पनि यस समुदायले सबै अवसरहरूमा सम्झिने गर्दछ। घरको एउटा कुनामा माछाकुमा माङ अर्थात् पितृथानको स्थापना गरिएको हुन्छ। यसरी नै वर्षको दुई पटक उधौली र उभौलीको रूपमा मंसिर र वैशाख महिनामा घरको बुढापाकाले कुखुरा काटी रक्सी, अक्षता र अदुवा आदि चढाई पुर्खाहरूलाई सम्झने तथा मानमनितो गर्ने गर्दछ। तर आजकल कतिपय राईहरूमा काटमार नगरी पूजा गर्ने प्रचलन पनि चल्दै आएको छ। यस समुदायले हिउँद बर्खा अर्थात् उधौली र उभौली गरी दुवै मौसममा फल्ने अन्नहरू खान अगाडि पितृथानमा चढाउने गर्दछ। यसलाई नुवाङ्गी गर्नु भनेर भनिन्छ। राईहरू प्रकृति तथा भूमिसँग नजिक रहेको जाति हो। त्यसैले यस जातिले वर्षको दुई पटक भूमिको पूजा गर्ने गर्दछ। वैशाखमा अन्नबालीहरू राम्रो होस्, सह बसोस् भनी र मंसिरमा उब्जनी गरिदिएकोमा धन्यवाद दिन यो पूजा गरिएको कुरा बताउँछन् यस सम्बन्धी जानकारहरू।
र यो पृथ्वीमा हाम्रो जति उब्जिन्छ हुन्छ हाम्रो पृथ्वी आमाले सुम्निमाले उब्जाएको जिनि यो भूमि पूजा पनि भन्छ,
यो भूमि पूजा कि के भन्छ त्यो पनि त्यही हो?
भूमि पूजा
त्यही हो।
हेनखामा सेवा छौँ यही हो।
यसरी भूमि पूजा भनेको हाम्रो भूमि पूजा
भूमि पूजा भन्ने पनि यही हो, अथवा हेनखामा पूजा भन्ने पनि यो आमा पृथ्वी भनेको आमा भनेको सुम्निमामै भनेर हामीले पुजेर आएको छौँ।
पृथ्वी हाम्रो राई कुराले चाहिँ सुम्नीमा हेनखामा सायचोङमा लेखेकोमा सायचोङमा
सुम्निमा हेनखामा अनि उसको चाहिँ यो चाहिँ उसको सेवा गरेको भनेको चाहिँ उसको शिर उठाउने गरिदिएको।
शिर उठाउने
हामीलाई जन्म हुर्काएर उसले पालन पोषण गरेको छ, सबै चढाउनु पर्ने चढाउने।
अनि यो फल फलेदो सबै उसकै कारणले भयो है।
चढाउने।
र त्यो गर्दा कतिले भाले चढाउनु चलन थियो तापनि हामी अहिले झापाको राईहरूले भाले काट्नु छोडिरहेछौँ।
राईहरूको मुख्य चिनारीको रूपमा स्थापित चण्डी नृत्य पनि यही अवसरमा नाच्ने गरिन्छ। यसका विभिन्न सिलीहरूमा पनि भस्मे फाँडेको, खेती लगाएको, खेती उठाएको आदि विभिन्न किसिमका भाव भङ्गिमाहरू नृत्य मार्फतै प्रदर्शन गरिन्छ। यसरी चण्डी पूर्णेदेखि सुरु भएको यो नृत्य हप्ता दिनसम्म चल्ने गर्दछ र अन्तिम दिन पूजा आजा गरी नृत्यलाई सेलाइन्छ। राई जातिमा उपरोक्त सबै धार्मिक तथा संस्कारगत विधि विधानहरू नाक्छोङ अर्थात् बिजुवाले गर्ने गर्दछ। उपरोक्त चाडबाडहरूका अलावा पनि हिन्दू संस्कृति अनुसारका दशैं, तिहार लगायतका चाडबाडहरू पनि उनीहरू सामान्य रूपमा मनाउने गर्दछन्। राई जातिको संस्कारहरूको बारेमा कुरा गर्दा एउटा जटिलता के छ भने यो जातिको भाषा जस्तै संस्कारहरूमा पनि विविधता पाइन्छ। त्यसैले यस जातिको संस्कारको कुरा गर्दा बहुसंख्यक राईहरूले मान्दै आएको रीतिथितिलाई नै लिनुपर्ने हुन्छ।
हाम्रो छोरी जन्म्यो भने त्यो जन्मिँदा चाहिँ के हुन्छ भने छोरी जन्मेको दिन कुखुरा पोथी काटिएको हुन्छ। पोथी काटेर भनौँ त्यसको पोलपाल गरेर चाहिँ टाउको सरौमा झुन्डाएको हुन्छ। अनि त्यो जुन 5 दिनमा न्वारन गर्छ, 5 दिनमा न्वारन गर्दाखेरि चाहिँ त्यो टाउको सुत्केरीलाई चाहिँ बाहिर निकालेर नुहाइएको हुन्छ, नानीहरूलाई चोखाइएको हुन्छ, घरभित्र लिपपोत गरेको हुन्छ। त्यसगरी भनौँ सुडेनीहरूले चेलीबेटीहरूले गौमुत लिएको हुन्छ, धुप लिएको हुन्छ र त्यसमा तितेपाती दिएको हुन्छ। त्यसो घर चोखाउँछ, चोखाएर सुत्केरी पस्दै गर्दाखेरि दैलोमा भित्र चाहिँ डाँडमा तेल तताएको हुन्छ र सुत्केरी दैलोमा छिर्दै गर्दाखेरि चाहिँ जुन वासुरी भन्छ यसो चप्पना झर्ने ठाउँमा, अनि रक्सी र जाँते छोर्से भन्छ, झ्वाइँ पोल्दाखेरि चाहिँ त्यो मामाङ फाकमा भन्छ त्यो कुखुराको टाउको चाहिँ त्यति गरी छुवाई गर्दाखेरि चाहिँ फालिदिन्छ चेलीबेटीले, अनि फालिदिन्छ। र छोरा मान्छे पनि छोराको जन्म्यो भने भाले काट्छ, त्यस्तै छोरीको जस्तै बनाएर त्यति गरी नै त्यस्तै गरेर फाल्छ। 6 दिनमा तर छोराको चाहिँ न्वारन गरिन्छ, न्वारन गरिन्छ। न्वारन अनि न्वारन त्यहाँदेखि भात खुलाइ गर्छ। भात खुलाइदेखि अनि त्यस पछाडि छेवर भन्छ, टाउको चुडाकोरमा टाउकोमा भन्छ।
राई जातिको बिहे मुख्य रूपमा दुई प्रकारले हुने गर्दछ, मागी बिहे तथा चोरी बिहे। मागी बिहेका लागि सबभन्दा पहिले केटा कुटुनी अर्थात् कलिया र साथमा एक दुई जना लगाई केटीको घरमा जान्छन्। अनि केटीको बुवा अर्थात् गाजी बुढा र उहाँका इष्टमित्र वातोङहरूका अगाडि रक्सीको चिन्डो राखी केटीको हात माग्ने गर्दछन्। र सहमति भएको खण्डमा उक्त रक्सीलाई सगुनको रूपमा खाई कुरा पक्का पक्की भएको मानिन्छ। यसरी मग्नीको काम सम्पन्न हुन्छ। अनि दुवै पक्षको सल्लाह अनुसार विवाहको दिन तोकिन्छ। तोकिएको दिन बाजा गाजाका साथ जन्ती केटीको घर पुग्दछ अनि सम्पूर्ण विधि विधानहरू पूरा गरी दुलही लिएर जन्ती घर फर्किन्छ। अनि दुलहाको घरमा नै विवाहका अन्य औपचारिकताहरू पूरा हुन्छन्। यसरी नै चोरी विवाहमा विवाहको दिनभन्दा अघि नै दुलहीलाई ल्याइन्छ र दुलहाको घरमा नै विवाहका सम्पूर्ण विधि विधानहरू पूरा गरिन्छ।
र पछि मात्र केटीको घरमा चोरको सोर बुझाउने भनी रीत बुझाइन्छ। नवदुलहीलाई घर भित्र्याउँदा पनि राई जातिमा केही औपचारिकताहरू पूरा गर्नुपर्ने चलन छ। ढोकाहरूमा कलश राखी सजाइन्छ अनि केराको पातमा दुलहीको पाइतालाले कुल्चाई घरको सासूहरूले भित्र्याउने चलन छ। अनि भित्र्याइसकेपछि साम्खा चुल्हा अगाडि राखी टीका टालो लगाई सगुन खुवाउने गरिन्छ र सबैसँग ढोकभेट गराई चिनाउने काम गरिन्छ। यो औपचारिकताको सुरु कसरी भयो त भनी सोद्धा एकजना बिजुवा यसो भन्नुहुन्छ।
यो हाम्रो राईहरूको चाहिँ यो बेहुली भित्र आउँदा चाहिँ यो उहिले पुर्खाहरूले चाहिँ के भन्दा पहिलाको मानव हुँदै आउँदाखेरिमा चाहिँ त्यो चाहिँ एउटा उसको नाम पातिसुङ र उसको बुढी दिलुङदुङमाको छोरी थियो अरे। त्यो चाहिँ अब कुटुम्बले मागेर लाँदाखेरिमा यो दुवारी यो साँगार भन्छ हाम्रो राईहरूले, यो साँगारमा ठोकिएर मरेछ अरे। त्यहाँदेखि हामी मानवले फेरि त्यो भगवान्को रूपमै नै थियो त्यति बेला। त्यहाँदेखि हाम्रो मानवमा पनि त्यो चाहिँ एउटा सिंहको रूपमा अथवा पौडी गएर यो ढोकामा हामीले बेहुली हुलाउनुभन्दा अगुवाई यसलाई चाहिँ लाङ्टे हुकमा भनेर यो बाहिरिङमा भनेर गर्छौँ यसलाई। र यो हुलाउँदा पहिला चाहिँ हामीले बेहुली हिलाउँदा दुईवटा कुखुरा चलाउँदै थियौँ, तर अहिले आजभोलि फुलफालले पनि भित्राउन थालेको छौँ।